सो गाइज, आज चाहिँ अब म यता काममा चाहिँ हिँडेर गइरहेको छु होइन, साइकलमा भन्दा पनि। किन भन्नुहुन्छ भने चाहिँ काम छ कि बेलुका। के काम छ भन्यो भने चाहिँ मैले सायद चाहिँ भ्लग बनाउँछु या सायद बनाउँदिनँ पनि होला, किनकि मेरो छुट्टै काम छ त्यो दिन चाहिँ। त्यो दिन भने आज बेलुका काम छ। सो त्यो चाहिँ अब भनौँ न, अब प्राइभेट काम भनौँ, त्यस्तै प्राइभेट त्यस्तो नराम्रो चाहिँ होइन है गाइस, फेरि भन्न खोजेँ भिडियोमा चाहिँ नदेखाउँ भन्न खोजेँ त्यो कुरो चाहिँ, त्यस्तो केही पनि होइन, त्यो कुनै दिन भन्छु। अनि त्यही हो, एउटा सामान ल्याउनु पर्ने छ क्या होइन, अनि मेरो साइकल छ नि त, अनि त्यस पछाडि मिल्दैन नि त ल्याउनलाई, साइकलमा हालेर अनि ट्याक्सीमा हालेर ल्याउँछु, जाँदाखेरि चाहिँ हिँडेर जान्छु। यहीँ नजिकै हो नि त, अलिकति धेरै टाढा पनि छैन। अब फेरि त्यहीँबाट त्यहीँ चढ त्यहीँ 1000 रुपियाँ लिन्छ नि त। अब अहिले जापानलाई खडै ल्याइरहेको नि त मलाई, त्यही भएर। सो अब जहाँ हुन त मेरो काममा गएकै 1000 रुपियाँ आउँछ भयो नि, 1000 रुपियाँ अहिले त आउँदैन नि त, फेरि खातामा आउँछ नि त अर्को महिना, त्यही भएर। अनि यतापट्टि भिड हेर्न सक्नुहुन्छ होइन, हाम्रो जनताहरूको भिड ए यस्तो छ। यो चाहिँ हाम्रो अब यहाँ आएपछि चाहिँ हल्का जापान जस्तो फिल हुन्छ नि, अब यही छैन कि त्यस्तो रमाइलो छैन नभए अरू ठाउँमा मलाई यस्तो रमाइलो लाग्दैन। आज चस्मा सस्मा लाएर यस्तो भइदिएको कि फेरि म चाहिँ चस्मा लगाइदिएको आज चाहिँ। आज चाहिँ वान एक्समा भिडियो बनाउँछु होइन, अलिकति काहीँ काहीँ नराम्रो आउनु सक्छ, ह्यान त्यान हुनसक्छ होइन, त्यही हो, don't mind guys. खुल्नुपर्ने हो अब चाहिँ गऱ्यौँ भयो कि लास्ट खुल्यो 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 ल, चारैतिर खुल्छ नि त गाइज, फेरि यता पनि खुल्छ, यता पनि खुल्छ, अनि यता पनि खुल्छ के देख्नुभयो नि, जहाँ पनि सब ठाउँमा खोलिदिन्छ कि फेरि खुलेपछि चाहिँ। तर म रङ वे हिँडेर जस्तो लाग्यो होइन, म कताबाट जाउँ क्या यार, यतैबाट जान्छु म होइन। चाहिँ साइकल हिँड्नेलाई हो कि गाइज, साइकल मेबी मान्छे नि हिँड्न मिल्दैन होला, मान्छे त फुटपाथबाट हो नि त, साइकलमा हिँड्ने खासमा यो चाहिँ। यतापट्टि चाहिँ रमाइलो छ झोस। यो चाहिँ हाम्रो अब त्यस्तै मान्छेहरूलाई बढी आउँछन् कि यहाँ, त्यस्तै मान्छेहरू म बुझ्नु न। अब पछाडिको मान्छे के बनाएर होला हेर्नु न एकचोटि, साबुनको गाद जस्तो बनाएर के हो चाहिँ थाहा भएन है। पर्फ्युम चाहिँ क्या मिठो मिठो हाल्ने कि यो मार्शल जापानिजहरू भन्दा नि यो विदेशीहरूले गाइज नाकै लगाएर उहाँ टाँस्दियो जस्तो लाग्ने कि, फेरि लास्टै महँगो पर्छ यो पर्फ्युम जहाँसम्म लाग्छ। एक दिन पर्फ्युम हेर्न गएको थियौँ हामी। हजुर आधा के छ खबर?
ठिक छ यार, कहाँ हिँडिरहेको तिमी?
म कहाँ आज हिँडेरै काममा गइदिनु लाग्यो।
हो?
हो।
च्यालेन्ज हो क्या?
च्यालेन्ज त होइन भए पनि जस्ट हिँडिदिउँ आज भनेर काम चाहिँ त्यही हो।
सही सही सही।
तपाईँ कता हिँड्नुभयो?
म अनि सकेर अब घर जान लागेँ।
सो ओके दाइ, ल ओके दाइ, okay okay okay, Thank you.
ल बिस्तारै जाऊ है, best of lock.
उहाँ चाहिँ दाइ हुनुहुन्छ हाम्रो कलेजको होइन, अनि यस्तो देख्नु भएछ अनि बोलाइदिनु भएको नि त, जोस् माया गर्नुहुन्छ है। तल जुत्ता लगाएको छु, तल माथि ट्र्याक लगाएको छु, फेरि अलिकति स्वाग भन्नु होला होइन गाई, चस्मा लगाएर त्यस्तो चाहिँ होइन, भए पनि चस्मा लगाइदिउँ भन्ने कुरो नि त। वरिपरि हेर्नेले नि चस्मा लगाएर यसको स्वागै बढी हेर्नु न, ड्रेसअप चाहिँ छैन यान त्यान भन्ला कि फेरि जेसुकै भन्नुहोस् मलाई के, तर म यहाँ छिर्न खोजेको तर छिर्नै पाइनँ कि गाइस, यताबाट छिर्छु ल। ओके जे होस् यहाँ ओकिनावाको यो कोक्साई चाहिँ लास्टै फेमस छ कि फेरि। यो कोक्साई वरिपरि हो भने चाहिँ सबै एकदम फेमस छ कि यो चाहिँ गाइज। अरू भने त्यस्तै हो, जोसुकै पनि हुन्छ नि टुरिस्टहरू, जोसुकै भए पनि नआएपछि कोक्साई आएर भिजिट नगरिकन जाने चाहिँ कोही हुन्न जस्तो लाग्छ मलाई अझ। तर यो अहिलेसम्म यो पारिपट्टि छ नि गाइज, यो के हो अहिलेसम्म बुझेको छैन कि मैले चाहिँ, के हो भन्ने पनि थाहा छैन मलाई अहिलेसम्म। यस्तो छ ठाउँ, मलाई पनि थाहा छैन के हो यस्तो भनेर चाहिँ। यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ, पछाडि त्यत्तिकै भिड, लास्टै भिड के। ल मेरो पछाडिपट्टि हेर्नु त ल, यता पछाडि भिड छैन र, कति कति भिड। ए पराइज गाइज, यहाँ हेर्नु कत्रो छिप्केली क्या माथि हेर्नु न, अलि देखिने यहाँबाट ल, कत्रो छिप्केलीको पिक्चर हो क्या यहाँ। पछाडिपट्टि क्यामेरा पछाडिपट्टि Live show?
Live show, live show. Singapore. Okinawa music song live show.
今私は忙しだからちょっと、はい。
忙しい。TikTok?
あ、TikTok はじゃなくて YouTube。
あ、YouTube?
はい、YouTube。
YouTuber?
はい、そうです。
あ、name.
ね、もう、いや、ちょっと、OK。
あ、OK, OK, OK. あ、応援、応援、fight, fight, fight.
英語ですか、これ。
あ、英語、英語。
あー、これ難しいな。D、K、K、K、S、あ、M、M、M、S、M、I、I、N、N、もう一度 I、はい。
K, S, N, M, I, N, I.
B。
B.
B じゃない、 B。
B.
V V V。こんな感じの B。
あ、V。
はい、 B L。
L。
L L。
あ、L。
L、 Yes。 O G O G。
O O G。
Yes。こんな感じです。
Oh, thank you, thank you.
はい、こんな感じです。
Yeah, YouTube 載せて。
あ、
Yeah, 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 yeah. 沖縄最高。
沖縄最高。
沖縄最高。沖縄最高。 Hey, hey.
OK。
私たちはお店、民謡居酒屋やってますので。
ああ、わかりました。
ライブ居酒屋。
あOK、私は後で開きます。
お待ちしてます。2軒目あれば。
あ、OK、こちらで。
イエーイ。
Hello。
お待ちしてます。
OK。
Have a nice day.
はい、バイバイ。तर कसम भने गाइज होइन, यतिको चिल मान्छे भयो भने चाहिँ म जापानमा यस्तो यो भ्लग गर्थेँ नि, कसम भनेको। मलाई यस्तो इन्ट्रेस्ट लाग्छ नि त्यसमा चाहिँ। फेरि यतिको जापानिज भयो भने चाहिँ होइन गाइज, यस्तो रमाइलो लाग्छ कि मलाई कन्टेन्ट बनाउनलाई। म यति भिडियो बनाउँछु गाइज होइन, म जहाँ पनि भिडियो बनाइदिन्थेँ क्या, जहाँ पनि यस्तै कन्टेन्ट चाहियो क्या मलाई। अब भनौँ न यसको बारेमा बुझ्न ओर्न एन त्यान, त्यसको टाइपिङ चाहिँ अलिकति डिफिकल्ट थियो कि गाइज, त्यही भएर मैले आफ्नो नाम पनि राम्रोसित बोलाउन सकेँ। अब यतापट्टि निहोङ्गो थियो, यतापट्टि निहोङ्गोमा जापानिज ल्याङ्ग्वेज थियो, यतापट्टि चाहिँ टाइपिङ चाहिँ इङ्ग्लिसको थियो क्या होइन। सो that's why मैले चाहिँ अब त्यहाँ राम्रोसित त्यसलाई टाइपिङै भन्न सकिनँ क्या। त्यही त आफ्नो अब यहीकोबाट पुरै किबोर्ड थियो भने त मैले डिके मिनी भ्लग भनेर हालिदिन्थेँ नि त। त्यही हो, तपाईँहरू पनि सब्सक्राइब गर्नु कि गाइज, सब्सक्राइब युट्युब त जापान सम्बन्धी तपाईँहरूलाई बुझ्नु छ भने सब्सक्राइब हान्नु के। कुनै कुनै होला डेली भ्लग हाल्दाखेरि कन्टेन्ट एउटै हुनसक्छ, यहाँ त्यहाँ होला, कुनै कुनै भ्लग त तपाईँहरूलाई पनि मन पर्न सक्छ कि गाइज। सो सब्सक्राइब गर्नु क्या, सब्सक्राइब। एउटाले भन्थ्यो क्या, त राडी के भएको भाइहरू तिमीहरू के भएको, नेपालीले के गर्दैछ भने हेर्न भाइ त्यसलाई हेर्न, त मासालाई मिस्टर बिस्टको यताउतिको कन्ड चढ्दै हिँड्छस्, दुई तिनवटाको दुनियाँको भिडियो हेर्दै हिँड्छ, हाम्रो भिडियो हेर्नु पर्दैन। अन्त केही गर्दैछ भने हेर्न, गर न भाइ गर, सपोर्ट गर भन्छ कि, त्यस्तै हो कि। त्यो झापालिसले त्यही भन्थ्यो क्या, अनि मलाई यस्तो रमाइलो लाग्छ त्यसको चाहिँ, अनि कन्टेन्ट चाहिँ त्यसको धेरै नै हेर्छु मैले। हजुर, ओके ओके, कता हिँड्नु भएको?
तरकारी किनेर आएर।
कताबाट?
जङ्कीबाट, कोक्साइडोरी।
सस्तो पाइँदैन नि?
एकदम सस्तो।
ल ओके ओके, ल म गएँ ल, काममा जानु थाल्यो, अलिक ढिलो भयो। Bye bye. DK mini vlog.
के?
DK mini vlog.
DK mini vlog, ल भरे सब्सक्राइब गर्नुहोस् ल।
ल ओके,ありがとうございます。लはい、ありがとうございます。ल बन्दै भएको रहेछ। यो चाहिँ हाम्रो कोक्साई स्ट्रिट हो गाइज होइन, हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। यहाँबाट यतापट्टि साइड हो कि मेरो जानुपर्ने खास काम चाहिँ। अब यतापट्टि चाहिँ लास्ट, आज लास्ट नै भिड छ कि आज के भएर खासमा बिहिबार पनि यति भिड त हुन्न थियो यार यता कोक्साईतिर। खुल्नुपर्ने खुल्दैन त अहिलेसम्म, त्यस्तो ढिला त भएको छैन। 18 भइसक्यो यार, त ढिला भइसक्यो नि। यतापट्टि हेर्नु न गाइस, कति साह्रो भिड, लास्टै भिड आएको, लास्टै नै भिड, लास्टै। अब पारिपट्टि लास्टै नै भएको कि। कत्रो जाम हो यतापट्टि यार यो। कति बेर लाग्यो पारिको उहाँ हेर्ने गाइस, उहाँ क्या बवाल देखिन्छ कि त्यहाँ गाडी हिँडिरहेछ, यतापट्टि ट्रेन हिँडिरहेछ, यतापट्टि छुट्टै बवाल छ कि बवाल, एकदम बेस्ट छ बेस्ट। यहाँको भिड हेर्नु क्या, यहाँ चाहिँ टोकियोको याद आउँछ क्या गाइज मलाई। यहाँ 0.5बाट देखाउँछु तपाईँलाई मैले होइन। यो चाहिँ ठ्याक्कै टोकियोको ठुलो जाम हुन्छ नि, हाम्रो ओकिनावाको सबसे ठुलो के अरे ट्राफिक लाइट खुलेपछि चाहिँ यति धेरै मान्छे हुन्छ नि क्या। यहाँ हेर्नु कत्रो छ क्या यहाँ चाहिँ मान्छे पनि कत्रो, पछाडिपट्टिको भिड हेर्नु न गाइज, कति धेरै भिड। यो चाहिँ ठ्याक्कै नाहाको यतापट्टि स्याक्सोनेरीको होइन, स्याक्सोनेरी हो हुन चाहिँ होइन, लास्टै भिड छ क्या यहाँ चाहिँ। अरू ठाउँ नभए पनि यहाँ यो ठाउँ चाहिँ लास्टै भिड छ। यहाँबाट छिर्नु पऱ्यो यार, म त मेन रोडमा पुगेँ त नि। के सोच्यौ भन त, 1x भिडियो गर्छु कि गाइज म। कति ठाउँमा कट भयो होला, के भयो होला होइन, अलिकति कहीँ टाउको देखिया होला, कहीँ चाहिँ अब के भइरहेछ त चाहिँ तपाईँहरूले अब भन्नुपर्ने हुन्छ होइन त्यो चाहिँ अब, किनकि रेकर्ड गरिसकेपछि त्यहाँबाट कट हान्ने कुरा पनि हुन्न गाइज, बुझ्नुभयो नि। कति भयो टाइम भने ठ्याक्कै 20 भयो, हेर्न सक्नुहुन्छ। तर अलि नदेऊ न कि मेरो आँखा है त्यो चाहिँ। औ नदेखा, देखा देखा देखा, तर देखाएन, ठिकै छ, केही भएन। यो चाहिँ मोनोरेल चढ्नेपट्टि यो चाहिँ स्टेसन हो क्या, यो चाहिँ यस्तो, यो चाहिँ माथि उक्लेर त्यहाँ जानुपर्ने हुन्छ कि, अनि त्यहाँबाट अनि टक्क टिकट लिने, टिकट काट्ने, अनि त्यहाँबाट चाहिँ कता जाने हो तपाईँ, उतापट्टि जाने हो कि यतापट्टि जाने हो? त्यस्तो हुन्छ गाइज राजाहरू होइन। ए के सोच्यौ भन त, यसो हिँड्दै गयो भने एन त्यान गऱ्यो भने चाहिँ कन्टेन्ट पाइन्छ जस्तो लाग्यो है मलाई अहिले आएर यसो बुझ्दाखेरि। साइकलमा सुइक सुइक जानुभन्दा पनि टायर त बन्दै भयो यार, बिचमा पऱ्यो कि यतापट्टि लाइट बन्द भयो होइन गाइज। अब यतापट्टि हेर्नु नि है, यतापट्टि पनि बन्द भयो कि अब बिचमा नजान मिल्छ नि त, के गर्नु मिल्छ, अब एकछिन रोकिनुपर्छ अब पुरै। ल हेर त अब उतापट्टि बल्यो कि अब ऊ ठिस भयो कि अब ठिस न, यता यहाँबाट पारी जाने ठाउँ पनि छैन फेरि, पारीबाट मात्र थाहा पारी जाने ठाउँ फेरि यस्तो छ हालत अहिले। त्यो मैले तपाईँलाई भने होइन मोनोरेल हेर्नु गाइज, उहाँपट्टि उहाँ उखमा माथि ऊ त्यो मोनोरेल भन्छ यसलाई चाहिँ, सानोवाला रेल होइन, त्यहाँबाट चढेर जान्छन् मान्छेहरू, अनि त्यहाँबाट माथि टक्क चढ्ने ऊ गइसक्यो। अब अर्को आइसमा चढ्छन् उनीहरूले चाहिँ, त्यस्तो हुन्छ। सानो रेल छ होइन ओकिनावामा चाहिँ, अब रेल सेल पाइँदैन होइन, यस्तै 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 हुन्छ मोनोरेल, यस्तै हुन्छ है सानो रेल जस्तो अब मोनोरेल भन्दो रहेछ। अब सुरुमा मैले मिनी भ्लग बनाउने बेला चाहिँ अब त्यही टिकटक भाइरल गएको, फेरि अरू चाहिँ सुरुमा त्यस्तो धेरै गएको थियो नि, त्यो चाहिँ अलि भाइरल गएको थियो मेरो चाहिँ, आउने बित्तिकै हालेको थिएँ नि त त्यो बेला ओकिनावामा। अनि त्यो त मोनोरेल होइन के रेल होइन मोनोरेल हो एन त्यान भनिरहेको थियो कि मलाई। अब मलाई थाहा नै थिएन नि त, म भर्खर आएको, फेरि फर्स्ट टाइम चढेको, फेरि मोनोरेल भन्दो रहेछ, मैले चाहिँ रेल रेल भनेर भनिरहेको थिएँ। यो ठिकै छ, नयाँ कुरो थाहा पाएँ नि त त्यहाँबाट, यसको नाम मोनोरेल हो भनेर। हो त्यहीँदेखिबाट थाहा पाएको कि मैले चाहिँ मोनोरेल हो यसको नाम भनेर चाहिँ। सो यसै गरी बोल्दा बोल्दै मैले कहिलेकाहीँ यहाँ राखेर भ्लग बनायो भने त्यसको नामै थाहा भएन, टुल्स भनौँ न, अब भ्लगिङ गर्ने टुल्स ह्यान त्यान जेसुकै होस् बनाएर हुन्छु। अनि जब काममा पुग्छु अनि या बिच बाटोमा यसो हेर्छु, बेला बेला हेर्दै गएर हुन्छु नि त, किनकि अलिकति मैले कतिचोटि भोगिसकेँ, रेकर्ड हुँदैन ह्यान त्यान। अनि बनाउँछु होइन गाइज, भ्लग बनाउँछु बनाउँछु बनाउँछु, अनि लास्टमा यसै गरी थुक सुकिसकेको हुन्छ। अनि त्यस पछाडि अनि के हुन्छ, लास्टमा रेकर्डै भइरहेको हुन्न। अब आफूले के भनेर बोलिरहेको हुन्छु कुनै कुनै ठाउँमा चाहिँ भनौँ न, ऐना भेटा जस्तै जापानिज भेट्यो नि मसित, हो त्यो जापानिज भेटादेखिबाट भिडियो बनाएर हुन्छु, या नेपाली भेटे बेला यसो कन्टेन्ट हुन्छ अनि यसो बोलेर हुन्छु, अनि लास्टमा यसो हेरिदिरहेको हुन्छु। कहिलेकाहीँ त स्टोरेजै पुग्दैन, के अरे स्टोरेजै फुल भइदिने एन्ड त्यहाँ देखाइदिन्छ कि होइन। अनि के भन्ने अब खोइ, अब हुँदैन, भ्लगै भइदिएर हुँदैन, आफूले के सोच्या हुन्छु। यिनीहरू हेर यहाँ ट्राफिक रुल्स यति पालना गर्छन् कि यिनीहरू होइन, ऊ त्यहाँ हरियो बलेर आएको त्यो हरियो भ्याइँदैन कि भनेर यिनीहरू कुदेर खाने त्यसै। त्यसै गरी म पनि कुद्छु नि त अब होइन, न म पनि अहिले कुर्नुपर्छ फेरि। ऊ पालक पिलिक पालक पिलिक गरिसक्यो गाइज त्यहाँ पर हो। लास्टै गर्मी भयो क्या गाइज, केही न केही चाहिँ खान्छ कि यहाँबाट, एउटा जुस भए पनि धेरै नखाए नि एउटा जुस चाहिँ खान्छु क्या म। गर्मी भयो गाइज, भित्र यसो बाहिर हिँडेर गर्मी भयो एन त्यान भयो भने चाहिँ होइन, यसो कोम्बिनीतिर फुत्त छिर्दियो भने नि, फुत्त छिर्ने हो कि यसै गरी कोम्बिनीमा फुत्त छिर्यो भने। अनि गर्मी छ यसो ओकिनावा त लास्टै गर्मी छ, अनि जापानमा जान्छ कि होस् न, गर्मी हुने बित्तिकै, गर्मी लास्टै हुने बित्तिकै कोम्बिनी आउने बित्तिकै कोम्बिनीमा फुत्त छिर्दिने, अनि एकछिन हावा खाने, केही किन्न मन छ भने किन्ने, नभएदेखि त्यहाँबाट सट्ट जाने। फ्रीको एसी गाइज, फ्रीको हावा खाने टिप्स, फ्रीको एसी चाहिन्छ भने चाहिँ छिर्नु होला। तर म के किन आएको एउटा भने एउटा आइसक्रिम खाइदिउँ क्यारे है। ल हेर न फेरि मेरो क्यामेराको ढङ्ग फेरि लास्टै रिस उठ्छ कि गाइज। केही खाइदिन्छु। तर मैले खाइरहनेवालै भेटेन यार मैले, यहाँ हुनुपर्ने हो कि। त्यो कोनवालामा आइसक्रिम छैन?
अरूवाला छैन? ए यता रहेछ। अँ सो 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 बेसी। तर लास्टै आइस रहेछ त, के साह्रो हो यो आइस पनि। यो वाला चाहिँ बेस्ट हो कि मेरो। यो रेजीमा चाहिँ म देखाउँदैन होइन, किनकि मलाई पुगिसक्यो। Let's go. रेजीमा चाहिँ किन क्यामेरा अलाउ नभएको? रेजीमा जान्छ कि मिल्नु त मिल्दैन होइन। कति हो? 213? 200 ठ्याक्क दिन्छ है त। धन्यवाद। मेरो क्यामेरा के भयो यार? ल यो खाँदै जान्छु म चाहिँ होइन। पहिला चाहिँ यसलाई फालिदिन्छु ल म। यो आइसक्रिमको चाहिँ अलिक क्यामेरा एङ्गल गर्नु यो आइसक्रिमको चाहिँ माथि खोजी अब बाटामा फाल्ने ठाउँ छैन गाइज होइन। यसलाई एकैछिन मात्र बाहिर डुलाउने हो नि, पाटक्क पग्लिएर होइन काले भए जस्तो हुन्छ क्या गाइज आइसक्रिम। सो यसलाई टक्क खोल्ने फालिदिने अनि हाम्रो लक्ष्य भनेको काममा जाने हो क्या गाइज, दायाँ बायाँ होइन। ए खुल्लै रहेछ है ढोको। के सोच्यौ भन त। ल हामी वान एक्समा आउँ त अब होइन। हामी यो 0.5मा खिच्ने होइन गाइज, वान एक्समा टक्क। अब चाहिँ वान एक्समा मात्र भिडियो बनाउँछु कि गाइज। सुरुमा मैले जापान आएर भ्लगिङ गर्दाखेरि चाहिँ मैले वान एक्सै बनाएको छु कि मैले भिडियो होइन। ल चियर्स गाइज, ल चियर्स त के गर्नु भए पनि अब आइसक्रिमलाई होइन, भयो नि। ल यहीँबाट मुख पुछाउनु होला। ल लेफ्ट साइड। तर यो चाहिँ बेस्ट हो कि मेरो चाहिँ। ससो ओइसी देशको रे। आजको भिडियो चाहिँ त्यस्तो पर्फेक्ट नहुनसक्छ गाइज होइन, किनकि मैले आज वान एक्समा भिडियो बनाइरहेको छु, किनकि वान एक्समा अलिकति एक्सपिरियन्स लिन बाँकी छ कि मेरो मोबाइलबाट होइन। मैले वान एक्समा गिम्बलबाट एक्सपिरियन्स ल्याएको छैन कि भिडियो बनाउनलाई होइन। त्यही भएर यत्रो भ्लग गरे पनि क्यामेरासम्म त आउँदैन, एन त्यान नभन्नु होला, किनकि मैले यसबाट फर्स्ट टाइम गरिरहेको छु कि वान एक्सबाट। त्यही भएर मेरो अलिकति दायाँ बायाँ बिग्रिन सक्छ, आधी अनुहार मात्रै देखिन सक्छ, एन त्यान हुनसक्छ होइन। सो अब त्यही हो, केही हुन्न। अब गर्दै जाँदाखेरि अलिकति बेटर हुने त हो नि, गर्ने सुरुमै बेस्ट बेटर भयो भने त के काम त होइन। जान्छ कि गाइज, त्यही भएर वान एक्समा यसो अलिक टाढा लानुपर्छ होइन, पुरै भ्यू आउनलाई होइन। जस्तै मानौँ होइन, अलिक टाढा लग्यो भने सबै आउँछ नि त। यति टाढा एउटा सेल्फी स्टिक जस्तो के भन्छ त्यसलाई, त्यो किन्नु छ क्या। मैले बिग मिस्टेक गरेँ कि गाइज, वान एक्सबाट गर्छु एन्ड त्यहाँदेखि भनेर कि वान एक्समा अलिकति एक्सपिरियन्स भने अलिकति टाढा लानुपर्छ। अब एउटा स्टिक नकिनिकन होइन, भिडियो गर्ने एउटा रेकर्डिङ स्टिक नकिनिकन म खासै खै भ्लग बनाउनु जस्तो लागेन। अब चाहिँ हो भने जहिले पनि मेरो हात यतिमा हुन्छ कि, यतिमा भयो भने पोइन्ट फाइभमा पनि बवाल देखाउँछ नि त। अनि वान एक्समा यतिमा राख्छु मैले, अन्त आधीभन्दा ज्यानै आइदिँदैन कि टाउको, आधीभन्दा टाउकै आइदिँदैन। रिस उठ्छ अनि मलाई चाहिँ। सो गाइज अब हिँड्दा ओर्दा होइन, अब खाएँ, अब यो फाल्ने ठाउँ फोहोर पनि छैन, फाल्ने ठाउँ पनि छैन। म काममा पनि आइपुगेँ होइन। ऊ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, मैले काम गर्ने ठाउँ चाहिँ रिउबो होइन, यही हो सुपर मार्केट। मैले काम गर्ने ठाउँ चाहिँ यहाँ चाहिँ चुजीको होइन, रिउबो। ऊ यति यत्रो खास सुपरमा यत्रो खास सुपा चाहिँ होइन गाइज। अनि हेरौँ न ऊ चाहिँ कत्रो छ क्या यहाँ पार्किङ चाहिँ, यहाँदेखिबाट ऊ त्यो अक्षर छ नि सी जस्तो, उल्टो सी जस्तो लेखा बलिरहेको थियो, के लेखा थियो इलोऱ्यान भन्ने के हो, के लेखाएर आउँछ देखेँ नि, एलग्रान्ड के हो त्यो समथिङ बुझ्दैन राम्रोसित। त्यहाँसम्म छ कि गाइज, यता पनि छ कि पार्किङ, यत्रो छ कि गाइज पार्किङ त, वाह वाह। हुन त सुपर मार्केट पनि ठुलै छ है, त्यस्तो सानो पनि छैन होइन। म उता पर हिजो चाहिँ म उता पारी गएको थिएँ, त्यहाँबाट उतापट्टि गएको थिएँ, अनि आज चाहिँ अब यसो काममा हिँड्दै आइरहेको गाइज होइन। ल अरू भने त्यस्तै हो, अब सब्सक्राइब गर्नु होला कि गाइज, सब्सक्राइब होइन। सुरुमा त के भन्नु भयो नि, यसो मन पऱ्यो भने सब्सक्राइब गर्नु, नभए त यो किन गरेर के काम त होइन। ल त्यही हो guys, bye bye, see you in the next video. आज चाहिँ हिँडेरै काममा आइयो होइन, अलिक थकाइ लागेछ, घर अब काम गर्नु छ। ल bye bye, see you.